निजामती कर्मचारी अस्पतालद्वारा आइतबार आयोजित कार्यक्रममा अस्पतालले पहिलो पटक प्रकाशन गरेको मेडिकल जर्नल सार्वजनिक गरेको छ। स्वास्थ्यकर्मी तथा नागरिकका लागि स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक सामग्री समेटिने मेडिकल जर्नललाई अबदेखि प्रत्येक 6 महिनामा प्रकाशन गर्ने गरी योजना बनाएको निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशक वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर विधाननिधि पौडेलले जानकारी गराउनु भएको छ। उहाँले मेडिकल जर्नल स्वास्थ्य शैक्षिक क्षेत्रका लागि पनि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ। कार्यकारी निर्देशक डाक्टर पौडेलले अस्पतालले आगामी ज्येष्ठ 1 गतेदेखि बिएन नर्सिङ कक्षा सञ्चालनमा ल्याउने जानकारी गराउँदै एकाडेमिक क्षेत्रमा पनि पहिलो पटक अस्पताल जान लागेको उल्लेख गर्नुभयो।
यो जर्नलको आवश्यकता किन भयो भन्दाखेरि चाहिँ नि हामी एकाडेमीमा जाँदैछौँ र बिएन नर्सिङ चाहिँ नि कोर्स चाहिँ नि अब जेठको 1 गतेबाट हाम्रो चाहिँ नि 20 जना विद्यार्थीहरू आउनुहुन्छ क्रिटिकल केयरमा र उहाँहरूलाई पनि एकाडेमीमा जानको लागि लेक्चरर पाउन, एसिस्टेन्ट लेक्चरर अथवा चाहिँ प्रोफेसर हुनको लागि पनि हामीलाई चाहिँ नि यस जर्नलमा पब्लिकेसन नभई हुँदैन। र त्यस्तै हाम्रो डिएम हेमाटोलोजी सुरु भइसकेको छ, उहाँहरूले पनि धेरै रिसर्चहरू पब्लिकेसन गर्नुभएको छ अरू नै इन्डेक्स जर्नलहरूमा। अब हामीलाई के हो भन्दाखेरि यहाँका चिकित्सक जर्नलमा आर्टिकल पब्लिकेसन गर्न कति गाह्रो छ भन्ने कुरा चाहिँ यहाँको चिकित्सकहरू जो चाहिँ पब्लिकेसनमा लाग्नुभएको छ उहाँलाई थाहा हो।
त्यस्तै कार्यक्रममा बोल्दै सामान्य प्रशासन मन्त्रालयका सहसचिव नारायण अर्यालले निजामती कर्मचारी अस्पतालले प्रकाशनमा ल्याएको मेडिकल जर्नलमा प्रकाशित लेख रचनाले स्वास्थ्य क्षेत्रमा सिक्न र सिकाउन चाहनेलाई महत्त्वपूर्ण सन्दर्भ सामग्री हुने विश्वास व्यक्त गर्नुभयो।
यो आर्टिकलहरू सिलेक्सन गर्ने सन्दर्भमा चाहिँ भोलि बिहान हामीले पब्लिस गरेका आर्टिकलहरूले यो फिल्डमा अध्ययन गरेका विद्यार्थीका लागि, यो फिल्डमा रिसर्च गर्ने रिसर्चरहरूका लागि, यो फिल्डका अध्येताहरूका लागि, सिक्न चाहनेका लागि अथवा सिकाउन चाहनेका लागि पनि उपयोगी हुने खालका विषयवस्तुहरू र त्यो गुणस्तरका आर्टिकलहरू समावेश गर्न सक्नेतर्फ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले निजामती कर्मचारी अस्पतालले प्रकाशनमा ल्याएको मेडिकल जर्नलका सामग्रीहरू निकै उपयोगी रहेको र विद्वानहरूले लेख्ने लेख रचना स्वास्थ्य मन्त्रालयका लागि पनि नीति बनाउन सहयोगी हुने भएकाले आगामी अङ्कहरूमा पनि सोही अनुसारका सामग्री समेटिने विश्वास व्यक्त गर्नुभयो।
यो यत्रो ठुलो अस्पतालहरू जो चाहिँ केन्द्रीय अस्पताल र यस्तो यस्तो लेभलका हस्पिटलहरू छन्, त्यसलाई चाहिँ एकाडेमिक प्लस पनि गरेर जाने भएको हुनाले हाम्रो चाहिँ यो एउटा अब सामान्य कुरा जस्तो, गर्नै पर्ने कुरा जस्तो, यो हुनै पर्ने कुरा जस्तो देखिन्छ। त्यस कारणले डिस्कन्टिन्यू नहोस् भन्न चाहन्छु, किनभने कतिपय बेला त्यो पनि देखिन्छ भन्दै स्वास्थ्य मन्त्रालयलाई पनि सुझावको रूपमा अलिकति च्यालेन्जहरू लेखेर अलिकति केही गरेर त्यस्तो कुराहरू पनि हालिदिनु होला।
कार्यक्रममा डाक्टर अरुण सिग्देल, डाक्टर रबिन पण्डित लगायत अस्पतालमा कार्यरत डाक्टर नर्सहरूको उल्लेख्य उपस्थिति रहेको थियो। मेडिकल जर्नललाई वरिष्ठ सर्जन डाक्टर विकल चन्द्र शाक्यले सम्पादन गर्नुभएको छ। क्यामेरामा कञ्चन राईका साथ दिपा शर्मा, काठमाडौँ।